सबैजनालाई नमस्कार। आज मैले फेरि फरक खालको भिडियो लिएर आएको छु। यो चाहिँ भक्तपुरको नाला भन्ने ठाउँको गुम्बा हो र निकै नै फेमस छ र पक्कै पनि तपाईँहरू पनि आउनु भएको छैन भने एकचोटि आउनुहोला र आइसक्नु भएको छ भने पनि मेरो भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। र अब भित्र कस्तो छ के छ सबै कुराहरू म तपाईँहरूलाई जानकारी गराउने छु है त। र आज चाहिँ निकै पछि दाइ र म नालाको गुम्बामा आएको छौँ। यहाँ चाहिँ एकदम रमाइलो छ, एकदम सरसफाइ चाहिँ एकदम राम्रो छ। यहाँको जति पनि जता हेर्दाखेरि पनि एकदम सफा छ होइन त दाइ? दाइ र म चाहिँ निकै पछाडि आयौँ। अब अगाडि कस्तो छ हामी तपाईँहरूलाई पनि देखाउँछौँ। र निकै पछाडि आएको, धेरै एकदम रमाइलो भइरहेछ। दाइ र म एकदम आनन्दसँगले। अब अगाडि चाहिँ कस्तो कस्तो छ तपाईँहरूसँग म तपाईँहरूलाई यहाँ देखाउँछु। यता साइडकोमा हो। र गुम्बाहरूमा चाहिँ आउँदाखेरि एकदम आनन्द हुन्छ क्या, किनकि शान्त एकदम सफा हुन्छ।
एकदम,
त्यो भएकोले गर्दाखेरि पनि एकदम आनन्द हुने भएकोले पनि हामी आज चाहिँ यो नालाको एकदम प्रख्यात एकदम राम्रो गुम्बामा आएको छौँ र तपाईँहरू पनि घुम्न आउनु होला, एकदम राम्रो छ है यो चाहिँ। अब यहाँबाट चाहिँ हामी एकदम सिँढी चाहिँ हामी एकदम चढेर माथि एकदम राम्रो टपमा जाँदैछौँ। यो चाहिँ यहाँबाट चाहिँ ठ्याक्क गेटदेखि अलिकति सिँढी चढेर चाहिँ हामी नालाको गुम्बा माथि जाँदैछौँ। यहाँ आउनको लागि चाहिँ तपाईँहरूले कमल विनायकबाट जस्तै यो पब्लिक बस लाग्छ, च्यामासिङबाट चाहिँ सिधै नालाको उमा आउनुभयो भने बसमा आउनुभयो भने ठ्याक्कै यहाँ नालाको गुम्बा भनेपछि ठ्याक्कै यहाँ रोकिदिन्छ।
च्यामासिङ 15।
धेरै पनि पर्दैन, त्यही लगभग 20 मिनटको अन्तरालमा यहाँ आइपुगिन्छ। 20 मिनटमा चाहिँ च्यामासिङबाट 20 मिनटमा होइन त, 20 मिनटमा चाहिँ यहाँ नालाको ठ्याक्कै गुम्बामा आइपुगिन्छ। र भाडा पनि त्यति महँगो छैन, लगभग कार्ड नहुँदाखेरि 20 रुपियाँ 30 रुपियाँ भनौँ न, 30 रुपियाँ लिँदो रहेछ। र एकदम रमाइलो छ यो यहाँ चाहिँ। र आजको यो पारिलो घाममा यो नालाको गुम्बा एकदम राम्रो छ है। अब हेर्नुहोस्, अझै पनि यहाँ चाहिँ म तपाईँहरूलाई अरू पनि देखाउँछु। ल अब अगाडि चाहिँ कस्तो छ, जाउँ है दा माथिसम्म।
हुन्छ, माथि जाउँ अनि माथिबाट उता माथिबाट जाउँ अनि
हामी चाहिँ योभन्दा अगाडि पनि दाइ र म अनि एकजना भाइ थियो, हामी ठ्याक्कै आइपुग्दाखेरि चाहिँ यहाँ चाहिँ 3 बजे लगभग बन्द हुँदो रहेछ होइन दाइ?
3 बजी।
3 बजे चाहिँ शनिबारको दिन होस् या कुनै बार चाहिँ 3 बजे चाहिँ यहाँ बन्द नै हुँदो रहेछ। त्यो भएकोले तपाईँहरू आउँदाखेरि 3 बजेभन्दा अगाडि नै आउनुपर्ने हुन्छ। 3 बजे आउनुभयो भने चाहिँ लगभग यो बन्द भइसकेको हुन्छ। र बिहान लगभग हामीलाई यकिन त थाहा भएन, तर 10 बजीदेखि खुल्ला जस्तो लाग्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ आउँदाखेरि चाहिँ अलिकति त्यही 3 बजेभन्दा अगाडि 10 बजेभन्दा पछाडि चाहिँ आउनुभयो भने अनि चाहिँ घुम्न पाउनुहुन्छ। तर एकदम राम्रो छ। यहाँ चाहिँ बच्चाहरूको लागि चाहिँ पढाउने ठाउँ, राख्ने ठाउँ दुईतिर भवन रहेछ र बिचमा चाहिँ यस्तो राम्रो मन्दिर छ यहाँ। यहाँ चाहिँ यता चाहिँ बस्ने पढ्ने बच्चाहरूको लागि चाहिँ। ल हामी दाइ र म चाहिँ आज मेन गुम्बामा आइपुगेको छौँ, नालाको गुम्बा। हामी चाहिँ आज चाहिँ दाइरामा चाहिँ नालाको गुम्बा घुम्नुपर्छ, अस्ति पनि घुम्न पाइएन भनेर चाहिँ आज घरबाट निस्केको लगभग हामी त्यही 11 बजीतिर निस्क्यौँ होला। त्यो भएपछि एकदम राम्रो छ यहाँ चाहिँ। म तपाईँहरूलाई देखाउँछु यहाँको। एकदम यो यहाँको चाहिँ यो पर चाहिँ बच्चाहरू यहाँ चाहिँ एकछिन मलाउ भएन, त्यही पनि भिक्षु उहाँहरूलाई चाहिँ पढाउने यहाँ राख्ने चाहिँ भवन रहेछ। अनि त्यस पछाडि मेन चाहिँ यहाँ छ, मेन गुम्बा चाहिँ यहाँ छ। यहाँ माथि यस्तो राम्रो छ। मैले तपाईँहरूलाई अघि पनि देखाएँ, अझै राम्रो देखिन्छ यहाँ माथिबाट चाहिँ। माथिसम्म जान मिल्छ के अरे दाइरामा, यस्तो राम्रो छ ल।
मिल्छ।
यहाँको सरसफाइदेखि लिएर यहाँको यो आर्टहरू पनि एकदम दामी छ, एकदम राम्रो लाग्यो मलाई चाहिँ।
जुत्ता खोलेर जानुपर्ने त। ए होइन, ठिक छ,
ए ल, जुत्ता चाहिँ हामी ए हजुर
राउन्ड हानेर जुत्ता ठिकै छ।
ए
अब
हामीले चाहिँ जुत्ता तलै खोल्यौँ, यहाँ माथि खोल्दा पनि हुने रहेछ। भनेपछि एकदम भने दाहिने त पऱ्यो होइन। ल दाइरामा चाहिँ यहाँ राउन्ड हान्दैछ, जुत्ता यहाँ माथि खोल्दा पनि राउन्ड हान्नुलाई चाहिँ जुत्ता नखोल्दा पनि हुने रहेछ। र हामीले अब खोल्यौँ जुत्ता चाहिँ तलै खोलेर, एकदम राम्रो छ है। ल हेर्नुहोस्, एकदम दामी शान्त। यहाँ चाहिँ एकदम ठुलो माने छ, यसरी घुमिरहन्छ र माथि घन्टी पनि बजिरहेको रहेछ एकदम। ल हाम्रो दाइ चाहिँ यहाँ आइसक्नु भएछ।
यता पछाडि क्या अर्को बनाउनु लागेको
अँ रहेछ, यो त बन्दै रहेछ होइन, हुँदैन नि दाइ किन अनि
हुँदैन है, ढिक्का हुँदैन माथिबाट। अन्त आफ्नै ठाउँ आएको छैन, सब आइसक्यो, मजा आएकै छैन। पहिलोचोटि हो हाम्रो गाउँको बच्चा सबै आइसक्यो, कहाँ कहाँदेखि आइसक्यो। फोहोर फाल्ने डस्टबिन पनि खतरा रहेछ, कहिले के हुने त्यसले होइन त।
खतरा डस्टबिन पनि। यहाँभित्र चाहिँ एकदम राम्रो ध्यान गर्ने ठाउँ रहेछ, दामी छ है। चाहिँ घुमेर अब त्यहाँबाट चाहिँ हामी यता तलतिर आइसक्यौँ। तलबाट चाहिँ हामी यता अब मास्तिरपट्टिको ठाउँमा चाहिँ कस्तो छ भनेर एकचोटि त्यतापट्टि पनि ट्राई गर्छौँ। यतापट्टिको त मैले देखाएँ, अब यता साइडको पनि हेर्नु होला।
गाउँ गाउँ त होला नि। अब
अब यता मासतिर चाहिँ कस्तो छ है त। दाइरामा चाहिँ अब उता नालाको गुम्बा मजाले घुमेर अब यता मासतिर के छ भनेर चाहिँ हेर्नको लागि दुईजना फेरि मासतिरतिर लाग्यौँ। अब कस्तो छ भिडियो हेर्दै गर्नु होला है त। एकदम शान्त आनन्द। तर शनिबारको दिन चाहिँ प्राय सबै मन्दिरहरूमा भिड नै हुन्छ। यहाँ नालामा टाढो भए पनि निकै भिडै हुँदो रहेछ, किनकि अहिले पनि दाइरामा त्यहाँ गुम्बा घुमेर आउँदाखेरि पनि आउने मान्छेहरू चाहिँ त्यत्तिकै छैन दाइ। त्यसो भएकोले गर्दाखेरि चाहिँ एकदम अझ शनिबार प्रायलाई घुम्न जाने रहर चाहिँ हुन्छ नै, त्यही माथि अब छुट्टीको दिन। अनि हामी पनि अब आज दाइरामा पहिला चोटि आउँदाखेरि हेर्न नपाएको झोक थियो हामीलाई, त्यही भएकोले गर्दाखेरि आज चाहिँ जसरी पनि पुग्नुपर्छ भनेर हामी घरबाट चाँडै नै हिँडेको थियौँ। जे होस् नभन्दै हेर्न पाइयो, एकदम राम्रो रहेछ। तर प्राय अब यो गुम्बाहरू बुद्धको मन्दिरहरू चाहिँ एकदम शान्त आनन्द लाग्ने हुन्छ।
मलाई लुम्बिनी जानु मन लागेको छ कि बुद्धको सबैभन्दा ठुलो होइन त्यहाँ जानु मन लागेको छ एकचोटि। बुटोलको।
अब चाहिँ लगभग हामी अब यो नालाको गुम्बा घुमेर पनि अब यता मासतिर पनि घुमेर आइसक्यौँ। अब चाहिँ घरतिर फर्किने भन्दा पनि हामी मासतिर डाँडातिर घुम्न जाने कार्यक्रम राखेका छौँ। अब हेरौँ अर्कोमा चाहिँ। तर तपाईँहरू यहाँ नालाको गुम्बामा आउँदाखेरि चाहिँ टाइम चाहिँ दिउँसो 3 बजेभन्दा अगाडि नै आउनु होला। 3 बजे चाहिँ बन्द भइसक्दो रहेछ र बिहान चाहिँ 10 बजेदेखि खुल्दो रहेछ। एकदम रमाइलो छ, तपाईँहरू पनि आउनु होला घुम्नलाई। र यहाँ चाहिँ तपाईँको च्यामासिङ कमल विनायकबाट धेरै टाढा पनि पर्दैन। अघि पनि मैले भनेको छु, त्यही लगभग 18-20 मिनटमा आइपुग्दो रहेछ लोकल गाडीमै। भाडा पनि त्यो 30 रुपियाँ लाग्दो रहेछ। एकदम सहज छ आउनको लागि। तपाईँहरू पनि आउनु होला घुम्नलाई, एकदम रमाइलो छ है, एकदम राम्रो छ। जाँदा जाँदै आजको मेरो भिडियो कस्तो लाग्यो हजुरहरूले सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। र आउने दिनमा योभन्दा फरक र राम्रो भिडियो लिएर आउने बाचा गर्दै र मेरो भिडियो अन्तिम समयसम्म हेरिदिनु भएकोमा हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद दिँदै तपाईँहरू समक्ष म बिदा हुन चाहन्छु। हस्त नमस्ते।